सुत्दाखेरि तपाईले यो गल्ती गर्दै नगर्नु। नमस्ते, राधेश्याम। म तपाईहरुको साथी ज्योतिषी पूजा साधना। यदि मसँग व्यक्तिगत रूपमा प्रत्यक्ष अथवा अप्रत्यक्ष माध्यमबाट चिना टिप्पणी बनाउन तथा हेराउन चाहनुहुन्छ भने 9863456233 यो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। हामीले खाने नियम हुन्छ, सुत्ने नियम हुन्छ, हिँड्ने बोल्ने हरेक कुरा। हामी एउटा मनुष्य चाहिँ बुद्धिजीवी प्राणी हो, हामी पशु त होइनौ नि। हरेक कुरामा हामीलाई नियम, एउटा प्रतिबन्ध, एउटा घेरा छ हाम्रो। जब मान्छे घेरा र आफ्नो प्रतिबन्धबाट चाहिँ एउटा हुन्छ नि डिसिप्लिनहीन, एउटा अनुशासनहीन बनेर हिँड्छ नि, त्यस्ता मान्छेहरू मान्छे होइनन्, तिनीहरू नरपिचास हुन्, तिनीहरू पशु सरह हुन्। त्यस कारणले गर्दा हामीमा शास्त्रले पनि एकवटा नियम बताइदिएको छ। हाम्रो सुत्ने, खाने, हिँड्ने, बोल्ने हरेक कुराको एकवटा नियम छ, तमिज छ हैन। तर अहिलेको अब यो कलियुगमा चाहिँ विविध किसिमका मान्छेहरू जो राम्रो नराम्रो गुण अवगुण सबै किसिमले भरिएका मनुष्यहरू देखिरहनु भएकै होला हैन। तर अब जो जस्तो छ अब आफ्नो भागभोग कर्मले चाहिँ त्यस्तो बनिरहेको छ नि, त्यसको पछि नलाग्नु होला। र आज विशेष गरेर अरू कुरा नगरिकन तपाईहरूलाई चाहिँ सुत्नेको पनि नियम हुन्छ। सुत्दा तपाईँले केही कुराहरूको विशेष ख्याल राख्नुपर्छ। जुन सानसानो गल्तीले गर्दा चाहिँ तपाईँलाई लाइफ टाइम चाहिँ एकदमै बढी दुःख कष्ट दिक्कतहरूले चाहिँ प्रब्लमहरूले सताइरहेको हुन्छ। तपाईँले सुत्दाखेरि कहिले पनि आफ्नो बिस्तर नजिकै तेल नराख्नु, कुनै पनि किसिमका तेलहरू नराख्नु। सुत्ने बेला कुनै पनि इत्र सुगन्धित चिजबिजहरू, पर्फ्युमहरू छरेर नसुत्नु। नेगेटिभ चिजबिजहरू चाहिँ तपाईँप्रति हाबी हुन्छ, आकर्षित हुन्छ है। कहिले पनि राति सुत्ने बेला पर्फ्युम सर्फ्युम लाउने, ए मखमख बाख्ना आएर सुत्छु भनेर त्यो चाहिँ नसोच्नु होला है। अझै त्यो रातिको समयमा तपाईँले पर्फ्युम छर्केर कतै बाहिर हुन्छ नि, घाटको नजिक नजिक अब जहाँ पनि हुन्छ होइन नेगेटिभ चिजबिजको साया, त त्यस्तो त्यस्तो ठाउँतिर हिँड्नुभयो भने तपाईँलाई नराम्रो शक्तिको एकदम प्रभाव परेरै छाड्छ है। त्यस कारणले गर्दा सुत्दा बिस्तर नजिक तपाईँले अनि तेल पनि नराख्नु होला। त्यसले चाहिँ जीवनका तपाईँका परेशानी दुःख कष्टहरू कहिले खत्तम हुनै दिँदैन है। अनि तपाईँले सिरानी मुनि अथवा सिरानीको आसपास बिस्तर नजिक कहिले पनि दबाई नराख्नु। तपाईँलाई जिन्दगीभर औषधि टुर्दै टुर्दैन यसरी आफ्नो ओछ्यान नजिक नजिक दबाई राखेर सुत्ने गर्नुभयो भने। र अर्को नम्बरमा पर्स नराख्नु। तपाईँले आफ्नो बिस्तर सिरानी मुनि नजिकतिर पर्स कहिले नराख्नु, यसले तपाईँलाई दरिद्रता लिएर आउँछ। र पानी अथवा पानीका बोतलहरू पनि तपाईँको सिरानी आसपास नराख्नु, यसले मानसिक तनावहरू बढाउँछ, मानसिक प्रेसरहरू बढाउँछ र तपाईँलाई मानसिक रोगी बनाउँछ है, मनमा शान्ति दिँदै दिँदैन। र अर्को बिस्तरको नजिक जस्तो कि कतिको बानी हुन्छ जुत्ता चप्पल छोड्दै नछोड्ने है, अनि तल जुत्ता चप्पल खोल्यो अनि माथि ओछ्याना गयो सुत्यो पल्ट्यो, हो यो जुत्ता चप्पल पनि बिस्तरको वरिपरि खोलेर राख्ने फुकाल्ने काम कहिले नगर्नु। यो चाहिँ तपाईँको बिमारीको कारण हुन सक्छ। विशेष गरेर हजुरहरूले चाहिँ यही कुराहरू हो आफ्नो सुत्ने होइन, सुत्दाखेरि चाहिँ विशेष गरेर यो गल्तीहरू तपाईँले कहिले पनि भुलेर पनि नगर्नुहोला।